दर्शकबिन, चिनारी कार्यक्रममा छौँ र हामी आइपुगेका छौँ बाँके जिल्लामा र अहिले हामी छौँ डिभिजन कार्यालय बाँकेमा र यस कार्यालयका प्रमुख सुरज गौतम सर हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
सुरज सर, वर्तमान अवस्था छोटकरीमा यस कार्यालयको भनिदिनुहोस् न।
सबैलाई नमस्कार। आज यस लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्ज अन्तर्गत हाम्रो कार्यक्षेत्र भनेको चाहिँ हाम्रो 6वटा जिल्लाहरू पर्दछन्, जसमा रुकुम पूर्व, रोल्पा र प्युठान हाम्रो अलिकति ग्रामीण एरियामा भएका वितरण केन्द्र जिल्लाहरू हुन् भने अनि तराईको जिल्लाहरूमा दाङ, बाँके र बर्दिया जिल्लाहरू पर्दछन् भने त्यसमा चाहिँ हाम्रो 6वटा जिल्लाहरूमा चाहिँ यहाँबाट चाहिँ 10वटा वितरण केन्द्रहरूबाट चाहिँ हाम्रो विद्युतको चाहिँ हाम्रो जुन विस्तार भनौँ अथवा सेवा प्रवाह चाहिँ हामीले सुचारू गरिरहेका छौँ।
सर, कार्यक्षेत्रको बारेमा पनि जानकारी गराइदिनु भयो होइन। अब नेपालगञ्जमा यो कार्यालय रहेको छ। पहिला तपाईँको चाहिँ क्षेत्रीय पनि थियो, अहिले तपाईँको चाहिँ डिभिजन भएको छ। के कति फरकहरू चाहिँ रह्यो थोरै भनिदिनुहोस् न सर।
अब यस्तो छ, अब जुन अब देश सङ्घीयतामा गइसकेको अवस्थामा जुन पहिला हाम्रो नेपालगञ्ज क्षेत्रीय कार्यालय थियो त्यसमा अलिकति हाम्रो चाहिँ कर्णाली प्रदेश भनौँ अलिकति ग्रामीण एरिया चाहिँ हाम्रो यस क्षेत्रीय कार्यालयबाट चाहिँ कर्णाली प्रदेशमा चाहिँ अब सिफ्ट भएको अवस्था छ भने र हाम्रो चाहिँ यस 5 नम्बर प्रदेशमा चाहिँ अब एउटा डिभिजन कार्यालय भनौँ, पहिला क्षेत्रीय कार्यालय थियो भने अहिले डिभिजन कार्यालय चाहिँ रहेको अवस्था छ र यसको चाहिँ प्रादेशिक कार्यालय चाहिँ हाम्रो बुटबलमा छ र हाम्रो चाहिँ बुटबलको अन्तर्गत भनौँ डिभिजन कार्यालय हामी अहिले चाहिँ अब यहाँबाट सेवा प्रवाह गरिरहेका छौँ।
तपाईँले भनिसक्नुभयो छवटा विद्युत तपाईँको चाहिँ प्राधिकरणलाई तपाईँहरूले हेरिरहनु भएको छ भनेर भन्नुभयो।
जिल्ला।
कुन कुन कुराहरू, कस्ता कस्ता कुराहरूमा हेर्नुहुन्छ उहाँहरूलाई, तपाईँहरूले अनुगमन गर्नुहुन्छ भनिदिनुहोस् न सर।
अब यो हाम्रो चाहिँ यो डिभिजन कार्यालय चाहिँ वितरण केन्द्रहरूलाई एउटा अनुगमन गर्ने एउटा चाहिँ अब यो कार्यालयको रूपमा चाहिँ रहेको छ र यसमा हाम्रो के छ भन्दा शाखाहरूमा चाहिँ हामीले विद्युत विस्तार गर्नको लागि ग्राहकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि जति पनि हामीले कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, एउटा फेसिलिटेट गर्ने कामहरू चाहिँ यहाँबाट गरेका हुन्छौँ। जस्तो लाइन विस्तारको लागि हामीले यहाँबाट चाहिँ अब लाइन मेटेरियलहरू चाहिँ हामीले केन्द्रले प्रोक्युरमेन्ट गरेको लाइन मेटेरियलहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बजेटको आधारमा प्रोभाइड गर्ने। त्यसै गरी हाम्रो डिभिजन कार्यालयबाट प्रोक्युरमेन्ट भएको छ भने त्यो सामानहरू पनि बजेटको आधारमा चाहिँ प्रोभाइड गर्ने र ग्राहकहरूको चाहिँ कुनै गुनासोहरू आएको छ सेवा प्रवाहमा जुन वितरण केन्द्रबाट चाहिँ त्यहाँबाट चाहिँ सल्भ भएन भनेदेखि चाहिँ उहाँहरू चाहिँ डिभिजन कार्यालयमा आउनुहुन्छ र हामीले डिभिजन कार्यालयबाट चाहिँ सल्भ गर्न सकिने समस्याहरू छन् भने हामीले यहीँबाट सम्बन्धित वितरण केन्द्रमा फोन गरेर पत्र मार्फत हामीले चाहिँ सल्भ गरेका छौँ भने यहाँबाट सल्भ नहुने गुनासोहरू छन् भने हामीले चाहिँ तालुका कार्यालयमा चाहिँ पत्रचार गरेर पठाउने र त्यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने त्यो अनुसारले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
सर, विद्युत प्राधिकरण नेपालकै एउटा करप्टेड संस्था भन्ने पनि कता कता सुन्न जनगुनासाहरू पाउँछौँ नि सर, के भन्न चाहनुहुन्छ यसमा?
होइन, अब त्यस्तो करप्टेड संस्था नै भन्ने कुरामा त म चाहिँ त्यसमा सहमत छैन। हाम्रो के छ भन्दा अहिले चाहिँ तपाईँको ग्राहकहरूलाई मैले यो दावाका साथ भन्छु कि जति पनि हाम्रो सरकारी कार्यालयहरू छन्, सरकारी कार्यालयहरूले कुनै संस्थानहरूले गरेको सेवा प्रवाहलाई हेर्ने हो भने नेपाल विद्युत प्राधिकरणको सेवा प्रवाह पनि एउटा चाहिँ अग्रणी स्थानमा चाहिँ रहेको चाहिँ हामीले अनुभव गरेका छौँ, ग्राहकहरूले पनि गर्नुभएको छ र विगतको कुरा भन्दा पनि अहिले ग्राहकहरूले माग गरे अनुसारको मिटरहरू अथवा लोडहरू अथवा विद्युत विस्तारको कामहरू र कुनै पनि समस्याहरू लिएर आउँदाखेरि हामीले वान डोर सिस्टमबाट अथवा ग्राहकहरूलाई चाहिँ थोरै समयमा चाहिँ हामीले सल्भ चाहिँ गरिराखेका छौँ र पहिलाको भन्दा पनि अहिले विद्युत प्राधिकरणप्रति चाहिँ एउटा चाहिँ जनताहरूको चाहिँ एउटा विश्वास चाहिँ विगतको भन्दा अहिले बढेको अवस्था छ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूले गरेका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू के रहेका छन्?
अब हामीले चाहिँ यहाँबाट भन्दा पनि अब धेरै कामहरू चाहिँ हाम्रो के छ भन्दा वितरण केन्द्रहरूबाटै हुन्छन्। हामीले त यहाँबाट खालि मोनिटरिङ मात्र गर्ने हो र जुन नेपाल सरकारको बजेट छ, नेपाल विद्युत प्राधिकरणको मर्मतको पुँजीगतको बजेटहरू छ, त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ जुन पूर्ण विद्युतीकरणको लक्ष्य राखेका जिल्लाहरूमा विशेष गरी हाम्रो रोल्पा भनौँ, त्यसमा चाहिँ विद्युतीकरणको कामहरू चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ र अरू जिल्लाहरूमा पनि हाम्रो चाहिँ बजेट चाहिँ एलोकेट भए अनुसारको कामहरू चाहिँ एकदम अगाडि बढेको छ र विगत हाम्रो अबको 2 वर्षमा चाहिँ यो पूर्ण विद्युतीकरण गर्ने जुन लक्ष्य छ त्यो चाहिँ हाम्रो लक्ष्य अनुरूपै अगाडि बढिरहेको अवस्था चाहिँ छ। र हाम्रो चाहिँ यो डिभिजन कार्यालय अन्तर्गत विशेष गरी हाम्रो केही आयोजनाहरू चाहिँ भनौँ जस्तो हाम्रो चाहिँ धामपुरको सब स्टेसन छ, त्यसको पनि काम अन्तिम चरणमा पुगेको छ। त्यहाँ अलिकति हाम्रो थोरै चाहिँ सडकको काम चाहिँ सडक चाहिँ बनाउनु पर्ने कामहरू अलिकति चाहिँ बाँकी रहेको छ भने त्यो सम्पन्न भएको छ भने त्यसै गरी यो क्षेत्रमा चाहिँ हाम्रो कोलपुर सब स्टेसनमा पनि ट्रान्सफर्मर अपग्रेड गर्ने जुन 30 MVA को ट्रान्सफर्मर छ त्यो अहिलेको गर्मीमा ओभरलोड हुने समस्या चाहिँ भएको हुनाले यसलाई 63मा अपग्रेड गर्ने काम पनि अगाडि बढिराखेको छ र जहाँसम्म ट्रान्सफर्मरको चाहिँ क्षमताको कारणले गर्दाखेरि चाहिँ लोड सेडिङ चाहिँ गर्नुपर्ने अवस्था आउँदैन। र त्यसै गरी हाम्रो गुलरिया वितरण केन्द्रमा चाहिँ भोल्टेज सुधार गर्नको लागि लाइनको चाहिँ एउटा गुणस्तर चाहिँ बढाउनको लागि भुरीगाउँ गुलरिया 33 kV double circuit line पनि हाम्रो निर्माण अगाडि बढिरहेको अवस्था छ र त्यहाँ पोलहरू गाडेर त्यसको लाइन मेटेरियलहरू चाहिँ जडान गर्ने कामहरू पनि भइरहेको छ। जहाँसम्म चाहिँ यो गर्मीभन्दा अगाडि हामीले चाहिँ त्यसलाई सम्पन्न गरेर हाम्रो चाहिँ गुणस्तरीय एउटा भोल्टेज हामीले चाहिँ दिनको लागि हामी चाहिँ लागि परेका छौँ। र त्यसै गरी हाम्रो चाहिँ प्युठान जिल्लामा चाहिँ हाम्रो खबाङ भन्ने एउटा खबाङ र त्यसै गरी हाम्रो रजवाड भन्ने चाहिँ ठाउँहरूमा चाहिँ सब स्टेसन बनाउने, जसले एउटा अहिले लाइनको ट्रिपिङ हुन्छ नि, कुनै एउटा ट्रिपिङ हुँदाखेरि चाहिँ लामो हाम्रो चाहिँ लाइनहरू चाहिँ डिस्टर्ब हुने समस्यालाई हटाउनको लागि दुईटा सब स्टेसन निर्माण गर्नको लागि चाहिँ त्यो जग्गा चाहिँ प्राप्तिको लागि अथवा मुआब्जा दिएर जग्गा एनइएले चाहिँ प्राप्त गर्नको लागि चाहिँ अस्ति मात्रै हाम्रो जिल्ला प्रशासन हाम्रो कार्यालय हाम्रो प्युठानको चाहिँ सिडिओ साहबले चाहिँ एकदम राम्रो चाहिँ एउटा कोर्डिनेसन गरेर अस्ति मात्रै हामीले चाहिँ एउटा सूचना चाहिँ प्रकाशित गरेका छौँ र एक महिना पछि चाहिँ त्यो सूचना हामीले चाहिँ एक महिना पछि चाहिँ मुआब्जा वितरण गरेर त्यो ठाउँमा सब स्टेसनको लागि चाहिँ बोलपत्र माध्यमद्वारा कार्य अगाडि बढाउने काम चाहिँ हामीले यसै आर्थिक वर्षमा चाहिँ हामी चाहिँ सुचारू गर्ने हाम्रो योजना छ।
सर, अब विद्युत चुहावटका कुरा गर्न पर्दा विद्युत चोरी हुने समस्या विशेष गरी मधेसी भेगमा रहेको छ। हाम्रो यो बाँकेमा त्यस्तो छ कि छैन, स्पष्ट पारिदिनुहोस् न।
अब यो जुन लसको कुराकानी चुहावटको कुराकानी गर्दाखेरि हाम्रो पहिलाको 2-3 वर्षको हाम्रो डाटाहरू हेर्दाखेरि अहिले विशेष गरी हाम्रो स्थानीय तह चाहिँ हाम्रो जुन स्थानीय तह आइसकेपछि हाम्रो के छ भन्दा चुहावट चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ न्यूनीकरण भएको छ र हामीलाई एउटा कोर्डिनेट गर्नलाई पनि चुहावट भएको छ भने त्यसमा चाहिँ स्थानीय तहसँग अथवा वडाध्यक्षसँग, गाउँपालिका प्रमुखसँग, मेयरसँग हामीले कोर्डिनेट गरेर कामहरू गर्दाखेरि एउटा प्रभावकारी रूपमा चाहिँ अगाडि बढिरहेको छ। र जहाँसम्म चुहावटको कुराकानी गर्दा यो क्षेत्रको चाहिँ अहिलेको हाम्रो चुहावट भनेको 9.55% हाम्रो चुहावट रहेको छ, जुन चाहिँ त्यसमा दुइटै पर्छ, एउटा टेक्निकल चुहावट पनि पर्छ, एउटा नन टेक्निकल चुहावट पनि पर्छ। टेक्निकल चुहावटलाई चाहिँ हामीले अब लाइनहरू सुधार गरेर ट्रान्सफर्मरको क्षमता वृद्धि गरेर हामीले त्यसलाई चाहिँ अब कन्ट्रोल गर्ने हो भने जहाँसम्म यो 9.55% हाम्रो जुन चुहावट छ त्यो चुहावट पनि त्यसमा लगभग चाहिँ धेरै चाहिँ टेक्निकल चुहावटै पर्छ, नन टेक्निकल चुहावट चाहिँ अहिले पहिलाको तुलनामा धेरै न्यूनीकरण भएको छ। र यो क्षेत्रमा चाहिँ एउटा कटिया लगाएर चाहिँ विद्युत चोरी गर्ने त अब छँदै छैन भने पनि हुन्छ, एकदम न्यून छ। हामीहरू चाहिँ वितरण केन्द्रबाट टोली परिचालन गरेर सुरक्षा निकाय स्थानीय तहसँग टोली परिचालन गरेर हामीहरू चाहिँ जाँदाखेरि पनि त्यस्तो भेटाएका छैनौँ। तर चाहिँ हाम्रो मिटर चाहिँ बाइपास गर्ने अलिकति चाहिँ त्यो डाइरेक्ट कटिया भन्दा पनि एउटा इन्डाइरेक्ट रूपमा चाहिँ चुहावट गर्ने हामीले चाहिँ बेलामा टोली परिचालन गरेर हामीले पत्ता पनि लगाएका छौँ। र त्यस्तो भएकोलाई चाहिँ हाम्रो विनियम अनुसारको चुहावट नियन्त्रण विनियमावलीमा व्यवस्था भए अनुसारको चाहिँ कारवाही पनि अगाडि बढाएका छौँ। र त्यो हिसाबमा अहिलेको चाहिँ चुहावट चाहिँ हाम्रो चाहिँ तुलनात्मक हिसाबमा चाहिँ सुधार उन्मुखै रहेको छ।
त्यसै गरी सर, यो बाँकेमा धेरै ठुल्ठुला उद्योगहरू पनि रहेका छन्। उद्योगलाई भनेर विद्युतहरू कसरी चाहिँ तपाईँको गइरहेको अवस्था चाहिँ छ, कसरी दिइरहेको अवस्था छ भनिदिनुहोस् न सर, केही जानकारी।
अब हाम्रो चाहिँ उद्योगहरूलाई हाम्रो ऊर्जा मन्त्रालय नेपाल विद्युत प्राधिकरण केन्द्रबाटै भनौँ एमडी साहबले पनि हाम्रो के छ भन्दा उद्योगहरूलाई माग अनुसारको चाहिँ विद्युत चाहिँ दिने, तपाईँहरूलाई कति आवश्यक पर्छ त्यो विद्युत चाहिँ हामी उपलब्ध गराउँछौँ, त्यसको लागि पूर्वाधार पनि हामी तयार गर्छौँ भनेर चाहिँ सार्वजनिक चाहिँ सूचना मार्फत पनि चाहिँ आह्वान पनि गर्नुभएको छ। र हाम्रो ऊर्जा मन्त्रालयको लक्ष्य अनुसारै यस आर्थिक वर्षमा 1000 मेगावाट लोड चाहिँ थप गर्ने, किन भन्दा हाम्रो उत्पादन भएको छ, इनर्जी स्पिल हुने अवस्थामा चाहिँ उद्योगहरूमा हामीले चाहिँ यदि त्यो चाहिँ विद्युत चाहिँ दिन सकियो भने मात्रै हाम्रो नेपाल विद्युत प्राधिकरणको अर्थतन्त्र चाहिँ एउटा बलियो बन्ने र नभएदेखि चाहिँ एकदम अप्ठ्यारो अवस्थामा चाहिँ जाने, इनर्जी स्पिल हुनु भनेको त एउटा पैसा नै हाम्रो चाहिँ खोलामा बगिरहने अवस्था चाहिँ आउने भएको हुनाले उद्योगहरूलाई हामीले उच्च एउटा प्रायोरिटीमा राखेका छौँ। र यो क्षेत्रमा चाहिँ विशेष गरी हाम्रो चाहिँ अब श्री अम्बे स्टिल छ, अरू उद्योगहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ मागे अनुसारको हामीले जस्तो घोराई सिमेन्ट हुनुहुन्छ, अरू उद्योगहरूले पनि मागे अनुसारको लोडको लागि हामीले स्वीकृतिको लागि केन्द्रीय कार्यालयमा हामीले पठाइसकेका छौँ। त्यहाँ हाम्रो GIS अरू टेक्निकल चाहिँ अब क्राइटेरियाहरू फुलफिल छ कि छैन अथवा उहाँहरूलाई लोड दिइसकेपछि अरू ग्राहकहरूलाई फेरि भोल्टेजमा अरू समस्याहरू आउँछ कि भनेर उहाँहरूले चाहिँ त्यो GIS पनि अथवा अरू प्राविधिक चाहिँ अब नापजाँच पनि हामीले गर्नुहुन्छ। र सँगसँगै हाम्रो पूर्वाधारहरू पनि मैले भने भुरीगाउँ गुलेरियाको जुन 33 केबी लाइनको मैले कुरा गरिरहेको छु, त्यो पनि हाम्रो के छ भन्दा उद्योगहरूलाई नै फोकस गरेर उहाँहरूलाई उद्योगहरूलाई लोड दिने हिसाबमै हो। र कोलपुरमा चाहिँ हाम्रो 63 केबीको ट्रान्सफर्मर अपग्रेड गर्ने भन्ने कुरो र हाम्रो जति पनि सब स्टेसनहरू जुन बनाउने भन्ने कुराकानी भइरहेका छन्, उद्योगहरूलाई नै फोकस गरेर चाहिँ हामीले गर्दैछौँ। र अहिले प्राधिकरण भनौँ हामी पनि एउटा पूर्वाधारमा चाहिँ अब अगाडि बढिरहेको अवस्था छ।
सर, तपाईँहरूको सहकार्य अथवा सहयोगहरू आदान प्रदान अन्य सरकारी कार्यालय को कोसित रहन्छन् भनिदिनुहोस् न सर।
एकदमै हाम्रो यो जति पनि एउटा के छ भन्दा हामीले चाहिँ जस्तो हाम्रो वितरण केन्द्र यहाँबाट जति पनि हाम्रो विद्युतीकरणको कामहरू हुन्छ, हामीले विद्युतीकरणको कामलाई चाहिँ एउटा न्यूनतम खर्चमा भनौँ न, जस्तो हामीले एउटा पोल सिफ्टिङ गर्छौँ, अब त्यसपछि स्थानीय तहले भनौँ अथवा सडकले चाहिँ फेरि सडक विस्तार गर्ने भनेर फेरि पनि सार्नुपर्ने अवस्था आउन सक्छ नि। त्यही भएर हामीले के छ भन्दा हामीले त कुनै पनि कामहरूको लगत घटाउनको लागि र कुनै पनि काम गर्दाखेरि हाम्रो विद्युतीकरणको काममा एउटा सुन्दरता थप्नको लागि स्थानीय तह र सडक विभागको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र यसमा हामीले आजको दिनमा पनि स्थानीय तहसँग सडक विभागसँग एउटा समन्वय गरेर हामीले पोलिङको कामहरूदेखि लिएर अथवा विद्युतीकरणको कामहरू पनि कहाँ बढी आवश्यक छ अथवा सडक विस्तार गर्दाखेरि हाम्रो मापदण्ड कहाँ हो भन्ने हिसाबमा, ताकि त्यो चाहिँ फेरि काम चाहिँ डबल गर्न नपरोस् र स्थानीय तहले पनि गरेको अथवा ऊर्जा मन्त्रालयबाट अथवा प्रदेश सरकारबाट भइरहेको कामहरूमा पनि डुप्लिकेसन नहोस् भन्ने हिसाबमा हामीले स्थानीय तहसँग चाहिँ सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
सर, अब कार्यालयको कुरा गर्नुपर्दा कर्मचारी पुग अपुगको अवस्था के छ, सेवा सुविधाहरू कतिको राम्रो छ कार्यालयमा भनिदिनुहोस् न।
होइन, कर्मचारीहरूको त अब हाम्रो समय समयमा चाहिँ अब दरबन्दीहरू पनि रिभ्यू भइरहेकै अवस्था छ होइन। अब यसमा चाहिँ के छ भन्दा कर्मचारीहरूको जति दरबन्दी छ त्यो अनुसारको कर्मचारीहरू त हुनुहुन्न, तर के छ भन्दा विशेष गरी चाहिँ हाम्रो अथवा धेरैजसो कार्यालयहरूको भनौँ न के छ भन्दा अलिकति चाहिँ तपाईँको सहरी क्षेत्रमा अलिकति सुगम क्षेत्रहरूमा कर्मचारीहरू चाहिँ को अलिकति चाहिँ अट्र्याक्सन चाहिँ अलिकति बढी अथवा शिक्षा स्वास्थ्य सबै कुराहरूको हिसाबमा चाहिँ अलिकति बढी चाहिँ आकर्षित भएको र विशेष गरी तपाईँको पहाडी जिल्लाहरूका शाखाहरूमा विशेष गरी प्युठान, रोल्पा, रुकुम पूर्व ती ठाउँहरूमा चाहिँ अझ दरबन्दीभन्दा पनि निकै कर्मचारी चाहिँ भइरहेको अवस्था छ। र त्यसको लागि त अब राज्यले भनौँ प्राधिकरणले अब ग्रामीण ठाउँमा काम गर्ने कर्मचारीको लागि छुट्टै एउटा इन्सेन्टिभ अथवा भत्ता कुनै एउटा मोटिभेसन हुने खालको प्रोग्रामहरू ल्यायो भने अझ व्यवस्थित होला। र आजको मितिमा र पनि बिचमा अब टाइम टाइममा विज्ञापनहरू भइरहेको अवस्थामा अहिले चाहिँ कर्मचारीकै कारणले गर्दाखेरि चाहिँ सेवा प्रवाह चाहिँ गर्न नसकिएको अवस्था चाहिँ छैन। र यो बिचमा हाम्रो के छ भन्दा कर्मचारीहरू चाहिँ अब नियुक्ति भएर आउने केन्द्रबाट पठाउने त छँदैछ र हाम्रो चाहिँ यदि कर्मचारी कम भएको अवस्थामा पनि हाम्रो सेवा करारमा अनि प्राविधिकहरू पनि अथवा कार्यालय सहयोगीहरू पनि हामीले चाहिँ कन्ट्र्याक्ट गरेर चाहिँ लिने एउटा व्यवस्था पनि छ। र जस्तो कर्मचारीहरू हामीलाई 30 जना दरबन्दी अनुसार थियो अथवा 20 जना मात्रै हामी कार्यरत छौँ भने 10 जनाको लागि हामीले कन्ट्र्याक्ट गरेर केन्द्रबाट स्वीकृति लिएर त्यो कर्मचारीहरू राखेर तत्कालै माथिबाट व्यवस्था नभइन्जेल कर्मचारीहरू चाहिँ राखेर त्यसरी चाहिँ व्यवस्थापन गरिरहेका छौँ।
सर, अब गर्नुपर्ने काम, बाँकी कामहरू यो आर्थिक वर्षमा के कस्ता रहेका छन् भनिदिनुहोस् न।
अब यो आर्थिक वर्षमा अब हामीले त यहाँबाट अब विद्युतीकरणकै कामहरू गर्ने हो होइन। अब यो हामीले त यो आर्थिक वर्षमा जति बजेट हामीलाई एलोकेट भएको छ त्यो बजेट अनुसारको विद्युतीकरणको काम गर्ने हो। अब अर्को वर्षमा पनि विद्युतीकरणकै बजेटहरू चाहिँ आउँछ, त्यो अनुसारले गर्ने हो। र हामीले चाहिँ विशेष गरी अब हामीले फोकस के छ भन्दा ग्राहकहरूलाई भनौँ अथवा जति पनि नेपाली जनताहरूलाई सर्वसुलभ अब विद्युत हामीले उपलब्ध गराउनको लागि अहिलेको संरचना जुन छ अथवा विद्युतीकरण चाहिँ काम सम्पन्न गर्ने भन्दा पनि भइरहेको संरचनालाई कसरी अझ व्यवस्थित गर्ने, कसरी हाम्रो चाहिँ गुणस्तर चाहिँ बढाउने भन्ने हिसाबमा अब हामीले जस्तो नेपालगञ्जको कुरा गर्ने हो भने अहिले हाम्रो जुन हिसाबमा अब हामीले सेवा प्रवाह गरिरहेका छौँ त्यसमा विद्युतीकरण गर्ने ठाउँहरू धेरै नभए पनि त्यसलाई सुधार गर्ने र हाम्रो चाहिँ अब कुनै एउटा लाइन फल्ट हुँदाखेरि अर्को वैकल्पिक लाइनबाट चाहिँ हामीले दिन सकिने हिसाबमा एउटा पूर्वाधार चाहिँ सँगसँगै खडा गर्ने हो कि। र अब कति ठाउँहरूमा के छन् भन्दा मेजर ठाउँहरूमा अब ओभरहेड लाइनहरू छन्, हाम्रो सुन्दरता अब त्यसले घटाइराखेको छ, दुर्घटना बढिराखेको छ भने कति ठाउँमा अब अन्डरग्राउन्ड गरेर चाहिँ त्यसलाई अगाडि बढाउने हो कि ती कुराहरूमा। र त्यस्तै गरी अब काठमाडौँमा त हाम्रो अगाडि बढेको छ स्मार्ट मिटरिङ भनेर, जुन अब स्मार्ट मिटरिङ पनि अब यो क्षेत्रमा कसरी हाम्रो वितरण प्रणालीलाई हामीले चाहिँ एउटा टेक्निक चाहिँ अथवा हाम्रो टेक्नोलोजीलाई इनबिल्ड गर्ने, कसरी टेक्नोलोजी फ्रेन्डली बनाउने भन्ने हिसाबमा चाहिँ त्यसमा लाग्नु पर्ने। अहिले आएको नर्मल मिटरहरूबाट भन्दा डिजिटल मिटरहरू चाहिँ राखेर अथवा प्रिपेड सिस्टमहरू राखेर कसरी गर्ने भनेर एउटा विद्युतीकरणको काम प्लस त्यसलाई भइरहेको सिस्टमलाई इन्हान्स कसरी गर्ने भन्ने हिसाबमा चाहिँ अब लाग्नुपर्ने अवस्था छ। र केन्द्रबाट चाहिँ निर्देशन भएको बजेट एलोकेट भए अनुसारको चाहिँ हामीले कामहरू चाहिँ गरिरहेका छौँ। र अबको आर्थिक वर्षमा चाहिँ मेनली हामीले चाहिँ गर्ने भनेको यो क्षेत्रमा चाहिँ अब ट्रान्सफर्मरहरू थपेर यो क्षेत्रमा चाहिँ भोल्टेजको गुणस्तर चाहिँ हामीले बढाउने र विशेष गरी यो गर्मीमा चाहिँ भोल्टेज एकदम कम भएर अब अलिकति समस्याहरू गुनासोहरू आइरहेकोमा अब विद्युतीकरण प्लस अब त्यसलाई कसरी हुन्छ हामीले गुणस्तर चाहिँ एउटा भोल्टेजको गुणस्तर र लाइनको चाहिँ एउटा रिलायबिलिटी भन्छौँ, त्यसलाई कसरी चाहिँ हामीले बढाउने त्यो हिसाबमा चाहिँ लाग्नको लागि चाहिँ हामी लाग्नेछौँ।
यसरी समय दिनुभयो सर, यस्तो जानकारी गराइदिनु भयो कार्यालयको बारेमा, धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ तपाईँलाई पनि।